भोटेकोशीमा आएको भीषण बाढीबाट रसुवा, नुवाकोट र धादिङ लगायत जिल्लामा ठूलो क्षति भएपछि बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगर आफै प्रभावित क्षेत्रमा खटिनु भएको छ। उद्धार, राहत तथा तत्कालीन व्यवस्थापनलाई प्रभावकारी बनाउन मुख्यमन्त्री थापा हिजोदेखि नै प्रभावित क्षेत्रमा स्थलगत रूपमा खटिरहनु भएको छ। मुख्यमन्त्री थापा आज नुवाकोट हुँदै रसुवा पुग्नु भएको छ। प्रदेश सरकारले प्रभावित क्षेत्रमा औषधि सहितको चिकित्सक टोली यसअघि नै हिजै परिचालन गरिसकेको छ भने मुख्यमन्त्री सहितका विभागीय मन्त्री र प्रदेश सरकारका विभिन्न संयन्त्र प्रत्यक्ष रूपमा उद्धार तथा राहतमा खटिएका छन्। धादिङको गल्छी हुँदै सडकको अवरोध हटाएर नुवाकोट पुग्नुभएका मुख्यमन्त्री थापाले स्थानीय बाढी पीडितसँग प्रत्यक्ष भेट गरी उहाँहरूको समस्या र अवस्थाबारे जानकारी लिनुभएको थियो। सो क्रममा कतिपय नागरिकले आफूहरू अलपत्र परेको र खाना समेत नपाएको गुनासो गरेपछि प्रदेश सरकारले रसुवा र नुवाकोटमा अलपत्र परेका नागरिकलाई सुरक्षित रूपमा आफ्नो जिल्लामा पुर्याउने व्यवस्था सुरु गरिसकेको उहाँले जानकारी दिनुभयो। त्यसैगरी प्रदेश सरकारले हालसम्म 4 स्थानमा सेल्टर निर्माण गरिसकेको र त्यहाँ आश्रय लिएका तथा समस्यामा परेका नागरिकहरूको लागि प्रदेश सरकारको तर्फबाट खानाको व्यवस्था गरिएको मुख्यमन्त्री थापाले जानकारी दिनुभयो।
हिजो हामीले 4-5 ठाउँमा हिजो हामीले सेल्टर बनाएका छौँ कि र जसको चाहिँ घर छैन, जसले खाना पाउनु भएको छैन, जो गर्नु भएको छैन, तर तपाईँहरूले त्यो कतिपयले सम्पर्क भएन, थाहा भएन।
खानेकुराको त छुट्टै कुरा।
त्यसकारण अब हामीले तत्कालै त्यो पनि व्यवस्था हामी गर्दैछौँ।
उहाँका अनुसार धादिङको गल्छीदेखि नुवाकोटसम्मको सडक सञ्चालनमा ल्याइएको छ। नुवाकोटबाट रसुवा जाने सडकमा रहेको अवरोध समेत हटाउँदै उद्धार टोली अगाडि बढिरहेको उहाँले जानकारी दिनुभयो। बाढीको कारण विद्युत लाइनमा ठूलो क्षति पुगेपछि नुवाकोट र रसुवाका अस्पतालमा हेलिकप्टर मार्फत इन्धन पुर्याएर जेनेरेटरबाट स्वास्थ्य सेवा सञ्चालन गरिएको छ। त्यसैगरी टेलिफोन टावर समेत जेनेरेटर राखेर सञ्चालन गर्ने विषयमा नेपाल टेलिकमसँग कुरा भइरहेको उहाँले बताउनुभयो। थापाले आफू स्वयं विभागीय मन्त्री तथा सम्पूर्ण प्रदेश संयन्त्र प्रभावित क्षेत्रमा प्रत्यक्ष रूपमा परिचालित रहेको बताउँदै उद्धार, खोजी र राहत तत्कालीन व्यवस्थापनमा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाउनुभयो। रसुवामा आफन्त अलपत्र परेका वा सम्पर्कविहीन भएका नागरिकलाई आवश्यक सूचना उपलब्ध गराउन सम्बन्धित प्रदेश संयन्त्रसँग तत्काल सम्पर्क गर्न उहाँले आग्रह गर्नुभएको छ। त्यसका लागि मुख्यमन्त्री थापाले आफ्नो मोबाइल नम्बर 9851081876 समेत सार्वजनिक गर्नुभएको छ। मुख्यमन्त्री थापाले बाढी पीडित नागरिकलाई आफूहरू एक्लो नभएको अनुभूति दिलाउँदै सरकार सङ्कटको अन्तिम क्षणसम्म पनि जनताको साथमा रहने बताउनुभयो। पीडितको पीडा हाम्रो पनि पीडा हो भन्दै उहाँले पीडितका आँसु सरकारको संवेदना रहेको र सुरक्षाका लागि राज्यका सबै संयन्त्र निरन्तर परिचालित रहने बताउनुभयो। उहाँले सरकार आश्वासन दिन मात्र नभई उद्धारदेखि पुनर्स्थापनासम्म जनताको साथमा उभिन प्रभावित क्षेत्रमा आएको स्पष्ट पार्नुभयो। सम्भावित जोखिम रहेका सबै नागरिकको सुरक्षित उद्धारको लागि निरन्तर प्रयास भइरहेको बताउँदै अलपत्र परेका नागरिकलाई आफू बसेको स्थानमा धुवाँ उड्ने गरी आगो बालेर उद्धार टोलीलाई सङ्केत दिन समेत उहाँले आग्रह गर्नुभयो।
जहाँ जहाँ हुनुहुन्छ एक त एकै ठाउँमा बस्नु पर्यो, अर्को कुरा चाहिँ नि त्यहाँ आगो बालिदिनु पर्यो क्या। अनि हेलिकप्टरले त्यहाँ मान्छेहरू हुँदाखेरि सहज हुन्छ, अनि उहाँहरूलाई चाहिँ नि रेस्क्यु गर्छ है त।